कुन राशीको वैवाहिक जीवन कस्तो हुन्छ त? नमो नारायण, हरे कृष्ण, राधे राधे। आज म तपाईको वैवाहिक जीवन, त्यसमा पनि राशिगत रूपले कस्तो रहन्छ त, विवाह नगरेका व्यक्तिहरूका लागि र विवाह गरिसकेका व्यक्तिहरू दुवैका लागि काम लाग्ने कुराहरू छन्। तपाईको राशि कुन हो र कुन राशिका लागि वैवाहिक जीवनमा के कस्ता उतार चढावहरू आउन सक्छन्, हैन, के कस्ता सुखद पक्षहरू हुन सक्छन्, हैन, कुन ग्रहका कारण वैवाहिक जीवनमा समस्या आउँछ, वैवाहिक जीवनमा आइपरेका समस्या दूर गर्नका लागि कुन राशिले के उपाय गर्ने, हैन, कुन राशिवालाको वैवाहिक जीवनमा कस्तो उतार चढाव हुन्छ, हैन, यी सबै सवालको उत्तर दिने अभिष्ट बोकेर आजको भिडियोमा म उपस्थित भएको छु। कुन ग्रहको सम्बन्ध वैवाहिक जीवनको हुन्छ, वैवाहिक जीवनको सम्बन्ध कुन ग्रहसँग हुन्छ, कुन ग्रहका कारण वैवाहिक जीवनमा समस्या परेशानी आउँछ, यावत सवालहरूको उत्तर आजको भिडियोले दिनेछ। त्यसैले तपाईका लागि आजको भिडियो महत्त्वपूर्ण छ। विवाहित हुनुहुन्छ भने पनि तपाईलाई काम लाग्ने कुराहरू छन्, अविवाहित हुनुहुन्छ भने पनि तपाईलाई काम लाग्ने कुराहरू बताउँछु। एकैछिन ध्यान दिएर सुन्नुहोला है त। जस्तो कि अब वैवाहिक जीवनलाई लिएर धेरै मित्रहरूले मलाई कमेन्ट गरिराख्नु भएको हुन्छ, म्यासेज पठाइराख्नु भएको हुन्छ। त्यो हुनाले गर्दा पनि यो वैवाहिक जीवनसँग वास्तुले पनि धेरै कुराको भूमिका खेल्ने भएको कारणले गर्दा मैले तपाईँका लागि केही वास्तुगत सामग्रीहरू पनि प्रस्तुत गर्ने कोसिस अभिष्ट गरेको छु। मैले तपाईलाई जानकारी पनि गराउँदै आएको छु टिकटक मार्फत र विशेष गरी फेसबुक पेज मार्फत। तपाईँ कुनै पनि परेशानी हुनुहुन्छ वास्तु रिलेटेड समस्या समाधानका लागि अथवा वैवाहिक जीवनसँग सम्बन्धित समस्या निदानका लागि त्यस्ता विशेष सन्दर्भहरू तपाईँ जान्न चाहनुहुन्छ भने र सँगसँगै तपाईँले आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने पनि तपाईँले मलाई एडी भण्डारी नामको फेसबुक पेजमा मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुनेछ। म तपाईँलाई वाट्सएप नम्बर दिनेछु, त्यो वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गरेर आफ्नो बारेमा जान्न सक्नुहुनेछ। मैले तपाईँलाई धेरै मित्रहरूले पठाउनु भएको प्रतिक्रिया र कमेन्टका आधारमा यो सेवा भर्खरै सुरु गरेको छु। मैले सक्ने भ्याउने होइन, तपाईँहरूसँग प्रत्यक्ष भेटघाट गरेर कुरा गर्न त भ्याउँदिनँ, मैले पनि मेरो गृहस्थी चलाउनु पर्ने हुन्छ, मेरा जिम्मेवारीहरू पनि छन् र मैले अनलाइन मार्फत तपाईँलाई यो सेवा दिन प्रारम्भ गरेको छु। यदि तपाईँ इच्छुक हुनुहुन्छ, चाहनुहुन्छ भने मसँग जोडिन सक्नुहुनेछ है त। वाट्सएप मार्फत जोडिएर मसँग कुरा गर्न तपाईँ सक्नुहुनेछ। ल, अब कुरा गरौँ यो राशिको वैवाहिक जीवनसँग जोडिएर। सुरु गरौँ मेष राशि। मेष राशिबाट सुरु गरेर म मीन राशिमा लगेर भिडियो सक्नेछु। उत्तर दिन कोसिस गर्नेछु कि तपाईँको वैवाहिक जीवनमा आजको भिडियो निकै कामयाबी साबित हुन सक्छ। मेष राशि भन्ने बित्तिकै अलग अलग वैवाहिक जीवनको विषयमा ज्योतिषशास्त्र अनुसार बुझ्ने प्रयास, जान्ने प्रयास गर्यौँ भने त्यो विषयमा के जान्न सकिन्छ त भन्दा मेष राशिवालाको वैवाहिक जीवन आमतौर हिसाबले हेर्दा राम्रै हुन्छ। अब कति कुराहरू त तपाईँहरू लोग्ने स्वास्नीको कुण्डलीमा पनि भर पर्ने कुरा, तपाईँहरूले प्रारब्धमा बनाएको बाटोका आधारमा पनि तय हुने हो, तर आमतौर हिसाबले राशिगत रूपले चाहिँ विशेष गरी मेष राशिको वैवाहिक जीवन त्यस्तो नराम्रो चाहिँ देखिन्न, हैन। मेष राशिवालाको विवाहको स्वामी स्वयं शुक्र हुन्, त्यसैले वैवाहिक जीवन आमतौर हिसाबले राम्रै हुन्छ र जीवनसाथी तपाईँको तपाईँभन्दा इमान्दार र तपाईँभन्दा समझदार पनि हुन्छन्। चित्त नदुखाउनुहोस् फेरि। यो राशिवालाको वैवाहिक जीवनमा समस्या के कारणले आउँछ त? त्यसो भए त मेष राशिको वैवाहिक जीवन सबै मेष राशिवालाको राम्रो हुनुपर्ने हो, हैन? मैले भनेकै भरमा हुने हो भने त भन्ने तपाईँलाई लाग्छ भने वैवाहिक जीवनमा समस्या एउटा तपाईँले प्रारब्धमा गरेको कर्म र तपाईँहरू श्रीमान श्रीमतीको कुण्डली एउटा कुरा भयो। अर्को कुरा तपाईँ विशेष गरी यो राशि मेष राशिका व्यक्तिहरू एकदम धेरै चञ्चल हुने एउटा कुरा, अर्को कुरा आफ्नो नाता सम्बन्धलाई लिएर गम्भीर नहुने, यो दुईटा कारणले गर्दाखेरि पनि मेष राशिवालाको वैवाहिक सम्बन्धमा उतार चढाव आउँछ। आफ्नो सम्बन्धलाई सिरियसली नलिने, विवाह गरेको भए पनि विवाह गरे जस्तो नदेखिने, यसका कारणहरू धेरै हुन सक्छन्, यसको तौर तरिका धेरै हुन सक्छन्। आफ्नो वैवाहिक जीवनलाई लिएर त्यति सिरियस नहुने र चञ्चल मन, यति मन उड्ने कि यति मन बतासिने कि कुरै नगरौँ, हैन। दुईवटा कारण, जुन जिम्मेवारी हुन्छ, जुन दायित्व हुन्छ, त्यो सही समयमा निभाउन नसक्ने कारणले गर्दाखेरि वैवाहिक जीवनमा समस्या आउन सक्छ मेष राशिको। त्यसो कारणले गर्दाखेरि सामान्य हिसाबले हेर्दा चाहिँ आमतौर हिसाबले चाहिँ त्यति नराम्रो हुँदैन मेष राशिवालाको विषयमा। तर मेष राशिको वैवाहिक जीवनमा कहिलेकाहीँ डिभोर्स, कहिलेकाहीँ अलग बस्नुपर्ने परिस्थिति, कहिलेकाहीँ अंश मुद्दाका कुराहरू पनि जोडिने भएको कारणले गर्दाखेरि यी दुईवटा कुरालाई चाहिँ सच्याउनु पर्ने हुन्छ। मैले अघि भने तपाईँ चाहे अहिले राम्रै स्थितिमा तपाईँ आफ्नो वैवाहिक जीवन चलाइरहेको परिस्थिति किन नहोस्, यी दुईटा कुरामा भने हमेसा तपाईँको चञ्चल मनलाई नियन्त्रणमा राख्नुहोस्। अर्को कुरा, आफ्नो वैवाहिक जीवनलाई लिएर सिरियस हुनुहोस् जहिले पनि।
यति कुरामा ध्यान दिनुभयो भने तपाईँको वैवाहिक जीवनमा समस्या आउँदैन। अब वृष राशि, वृष राशिवालाको विवाहको स्वामी मङ्गल हो। फेरि हेर्नुहोस्, जसरी मङ्गल कहिले माथि कहिले तल भइरहेको छ नि, यो मङ्गलको स्वभाव हो के। त्यस्तै वृष राशिको वैवाहिक जीवन पनि कहिले उतार कहिले चढावमा चल्छ। त्यसैले वृष राशिको वैवाहिक जीवन औसतको हुन्छ। वृष राशिवालाको जीवन साथीले यिनलाई प्रेम त गर्छन्, तपाईलाई तपाईँको जीवन साथीले माया नगर्ने होइन, माया गर्छन्, तर वैचारिक मतभेद चाहिँ ओहो हो हो हो, तपाईँहरूको वैचारिक मतभेद चाहिँ देखिन्छ है, सधैँ भइरहेको छ। विचारमा मतैक्यता चाहिँ वृष राशिको भइरहेको छ। वृष राशिको जुन पत्नी हुन्छन् अथवा वृष राशिको जुन श्रीमान हुन्छ, पति हुन्छ, यी दुईमा सोच्ने तरिका बिल्कुल फरक हुन्छ। त्यो कारणले तपाईँहरूको जीवनभर ठाकठुक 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 चाहिँ भइरहेको छ। वृष राशिवालाको चाहे पुरुष चाहे महिला, हैन, वैवाहिक जीवनमा समस्या आउने भनेकै संवेदनशीलताको कारणले आउँछ। एकदम संवेदनशील हुन्छन् यो राशिका मान्छेहरू, वृष राशिका मान्छेहरू बहुत संवेदनशील हुन्छन्। सानो सानो कुराले पिन्च गर्छ कि वृष राशिलाई, सानो कुरामा पनि लामो समय लिइराख्ने बानी हुन्छ कि यो चक्करले समस्या निम्त्याउँछ। विचार पुर्याउनु पर्ने कुरा यहीँनिर छ, यही कुरामा विचार पुर्याए पुग्छ। सानो कुरालाई ठुलो नबनाउनुहोस् के तपाईँले, संवेदनशीलता थोरै घटाउनुहोस् के तपाईँले। औसतको वैवाहिक जीवन बेहत्तर बनेर जान्छ तपाईँको। यति कुरामा ध्यान दिए पुग्छ। तिल जत्रो कुरालाई पहाड जत्रो बनाएको छ, एउटै कुरालाई कोट्याको कोट्या, एउटै कुरालाई मनमा लिएको लिए गर्न छोडिदिनुहोस्। जति कम्प्रोमाइज गर्नुहुन्छ, जति सहन सक्नुहुन्छ सहिदिनुहोस्। थोरै झुकेर सानो होइँदैन। सम्बन्धमा सम्झौता पनि गर्न सिक्नुपर्छ। यही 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 भन्न थालियो भने, मैले भनेकै भन्न थालियो भने चाहिँ गाह्रो हुन्छ। त्यसले आ होस् भनेर सामान्य लिइदिनुहोस्, डिपली नजानुस्, हल्का गराइदिनुहोस्, लिइदिनुहोस् हल्का रूपले, सम्बन्ध त्यत्तिकै राम्रो भएर जान्छ वृष राशिको सवालमा। अब राशि मिथुनको पालो। मिथुन राशिको कुरा गर्दा यो मिथुन राशिको वैवाहिक जीवन हेर्दा चाहिँ वैवाहिक जीवन साधारण नै मान्न सकिन्छ, साधारण देखिन्छ वैवाहिक जीवन। औसतदेखि थोरै तल चाहिँ हुन्छ। उतार चढाव एकदम धेरै आउँछ मिथुन राशिको वैवाहिक जीवनमा पनि। कहिले एकदमै राम्रो आहा भन्ने, कहिले चाहिँ ला भन्ने टाइपको कि, कहिले एकदमै राम्रो सम्बन्ध बन्छ भने कहिले फेरि एकदमै खराब पनि बनिदिन्छ। आफ्नो जीवन साथीसँगको सम्बन्ध कहिले काहीँ चाहिँ ओहो हो हो साह्रै लोभ लाग्दो, कहिले चाहिँ यिनीहरू अब त सक्यो क्यारे यिनीहरूको सम्बन्ध भने जस्तो लाग्ने कि। उतार चढावको बिचैमा, खिचातानीको बिचमा वैवाहिक जीवन चाहिँ चल्छ। मिथुन राशिका पुरुष हुन् या महिला, जुन जीवन साथी हुन्छ अक्सर हिसाबले भन्दा अलि बढी अहङ्कारी हुन्छ। तपाईले प्राप्त गर्ने तपाईको जीवनसाथी चाहिँ अलिकति अहङ्कारी हुन्छ। मिथुनमा हुँदैन, मिथुनको जीवन साथीमा हुन्छ भन्नेको हो है। फेरि इगो यही अहङ्कारका कारण बेला बखतमा समस्या आइराख्न सक्छ। हिसाब अब जुन जीवनसाथी हुन्छ अक्सर हिसाबले भन्दा अलि बढी अहङ्कारी हुन्छ, मिथुनमा अलि त्यो हिसाबले कम हुन्छ। त्यो कारणले गर्दाखेरि अहङ्कारी जीवनसाथीको कारणले गर्दा अलिकति समस्या आउने हो। त्यो हुनाले तपाईँले केही कुराहरूमा कम्प्रोमाइज गरिदिने हो, हैन। त्यो कुरामा कम्प्रोमाइज गरेर जीवनसाथीसँगको सम्बन्धलाई अगाडि बढाउनु बुद्धिमानी हुन्छ। कर्कट राशिको कुरा, कर्कट राशि एकदमै इमोसनल राशि, एकदमै सेन्टिमेन्टल र एकदमै ज्यादा भावुक राशि मानिन्छ। चन्द्रमाको राशि हो नि त, यसैले यिनीहरूको वैवाहिक जीवन सामान्यतया धेरै राम्रो हुँदैन। कर्कट राशिको वैवाहिक जीवन सामान्य हिसाबले हेर्दा धेरै राम्रो हुँदैन। सप्तम भावका स्वामी अष्टम भावको स्वामी हो शनि, यसैले यिनीहरूको वैवाहिक जीवन धेरै राम्रो हुँदैन भने मैले अक्सर जीवन साथीसँग यो राशिवालाको विचार मिल्दैन कि आफ्नो लाइफ पार्टनरसँग विचार नमिल्ने कारणले गर्दा जीवन धेरै राम्रो हुँदैन वैवाहिक हिसाबले। अक्सर जीवनसाथीसँग यो राशिवालाको विचार नमिल्ने कुरा भयो, विचार म्याच नहुने कुरा भयो, हैन। अब विचार नमिल्ने कारण भनेको के हो त? सोच चाहिँ बिल्कुलै फरक सोच, फरक सोच भएको व्यक्तिसँग वैवाहिक जीवनमा बाँधिन्छन् यिनीहरू। एउटै विचारमा मन कहिल्यै जाँदै जाँदैन फेरि यो कर्कट राशिको, यानि वैवाहिक जीवन त्यति राम्रो हुँदैन र भावनाको स्तरमा, इमोसन्सको स्तरमा बहुत समस्या भोगिराख्नुपर्छ।
भावनात्मक रूपले एकदम टुटेका, एकदम कमजोर हुन्छन्। अब हेर्दाखेरि लोग्ने स्वास्नी कर्कट राशिका व्यक्तिहरूको दाम्पत्य जीवन पनि बाहिरबाट हेर्दा राम्रै देखिन्छ, तर यिनीहरूले बहुत धेरै सेक्रिफाइस गरेर मात्रै वैवाहिक जीवन चलेको हुन्छ। भावनात्मक रूपले एकदमै टुटेका हुन्छन्, एकदमै इमोसनल हुने भएको कारणले गर्दाखेरि पनि यस्तो समस्या भइरहेको छ कर्कट राशिको सवालमा। त्यो हुनाले भगवान शङ्कर र माता पार्वतीको सँगै बसेर पूजा प्रार्थना गर्ने हैन, र एकले अर्काका कुरा सुन्ने, एकले अर्कालाई रेस्पेक्ट गर्ने, एकले अर्कासँगको सम्बन्धलाई घनीभूत रूपले प्रेमिल बनाएर अगाडि लैजाने कोसिस प्रयास चाहिँ हरदम गरिराख्नुपर्छ। भावनाको स्तरमा चाहिँ मजबुत हुने कोसिस चाहिँ गर्नुपर्छ। यो राशिवालालाई के लाग्छ भने चाहिँ कर्कट राशिवालालाई चाहिँ मेरो श्रीमतीले मेरो बारेमा जति ख्याल राख्नुपर्ने हो त्यति राखेन, मेरो श्रीमानले मलाई जति बुझ्नुपर्ने हो त्यति बुझिदिएन, यस्तो लागिरहन्छ कि कर्कट राशिहरूमा। मन एक प्रकारको मनमा चाहिँ शिकायतपूर्ण रहिरहने कि मनमा शिकायत रहिरहने, एकअर्काप्रति गुनासो गरिरहने कि गुनासो रहिरहने, बाहिर व्यक्त नगरे पनि मनमा गुनासो रहिरहने कि मैले विवाह किन गरेछु यो मान्छेसँग, मलाई मेरो पार्टनरले सपोर्ट नै गर्दैन, कस्ता कस्ता मान्छे मलाई माग्न आएथे, कस्ता कस्ता मान्छेहरू मसँग विवाह गर्न तयार थिए, मैले यो मान्छेसँग किन विवाह गरेछु हैन, यस्तो सोच आइरहन्छ। त्यसैले पनि यिनीहरूको वैवाहिक जीवन त्यति राम्रो हुँदैन। सामान्यतया यिनै समस्यासँग चल्ने हो, चल्छ, तर राम्रो भन्न चाहिँ त्यति नमिल्ला कि मैले भने। यस्तो अवस्थाको सिचुएसन भनेको सो राशिसँग विवाह गर्ने वा कुण्डली मिलान गरेर हेर्ने। समाधान भनेको कर्कट राशिको कि एउटै राशि कर्कट राशिकै व्यक्तिसँग विवाह गर्ने कि भने चाहिँ तपाईहरुले कुण्डली राम्रोसँग मिलान गरेर हैन राम्रो ज्योतिषीलाई कुण्डली देखाएर मात्रै वैवाहिक जीवनमा प्रवेश गर्नु राम्रो मानिन्छ। सिंह राशिको कुरा गरौँ। सिंह राशिको कुरा गर्दाखेरि प्रेम र वैवाहिक जीवनको कुरा गर्दा ठिक ठिकै मान्न सकिन्छ, त्यति नराम्रो पनि होइन, त्यति राम्रो पनि होइन यो राशिवालाको वैवाहिक जीवन हैन। विशेष गरी सुरुमा विवाह गरेको केही वर्ष चाहिँ हुन्न क्यारे भने जस्तो देखिने। सामान्यतया सिंह राशिवाला का व्यक्तिहरूको वैवाहिक जीवनको सुरुवातमा यति शासकीय देखिन्छन् कि आफ्नो पतिमा आफ्नो पत्नीमा शासन जमाउने खालका हुन्छन् यिनीहरू हैन। सिंह राशिको व्यक्तिसँग जो विवाह गर्नुहुन्छ त्यो व्यक्तिले आफ्नो पार्टनरको शासकीय चाहिँ पक्षलाई चाहिँ स्वीकार्नुपर्छ, शासन चाहिँ स्वीकार्नुपर्छ। कि भन्न खोजेको एडजस्टमेन्ट गर्न गाह्रो हुन सक्छ कहिलेकाहीँ। त्यसैले वैवाहिक जीवनको सुरुवातमा चाहिँ समस्या आउन सक्छ सिंह राशिवालाको, तर बिस्तारै बिस्तारै विवाह गरेको जति समय टर्दै गयो त्यति शान्त हुँदै त्यति ठिक हुँदै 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 जान्छ। बिस्तारै बिस्तारै आत्तिनु चाहिँ पर्दैन। सुरुमा आफ्नो जीवनसाथीसँग बिल्कुलै तालमेल नमिले जस्तो देखिन्छ, पार्टनरले केही बुझ्नै सक्दैन भन्ने लाग्छ, तर बिस्तारै बिस्तारै समय बित्दै गएपछि त्यो परिपक्व हुँदै जाँदाखेरि सम्बन्ध पनि बलियो हुँदै जान्छ, आत्तिनु चाहिँ पर्दैन। राशिगत रूपले तपाईँको वैवाहिक जीवनमा समस्या किन आउँछ तपाईँ अझ नजिकबाट जान्न चाहनुहुन्छ भने म भनिदिउँ, ज्योतिषशास्त्रले यही भन्छ, तपाईँ ओभर चाहिँ डोमिनेटिङ हुनुहुन्छ कि तपाईँ आफ्नो श्रीमानलाई होस् अथवा आफ्नो श्रीमतीलाई होस् तपाईँ डोमिनेट गरिराख्नुहुन्छ कि। विवाहमा शासन हुँदैन, समर्पण हुन्छ भन्ने कुरा तपाईँ सिंह राशिले बुझ्नुपर्छ मेरो प्रिय महोदय। यो कुरालाई यदि तपाईँले बुझ्नुभयो भने पक्कै पनि तपाईँको सम्बन्ध राम्रो हुन्छ। तपाईँले शासन जमाउन छोडिदिनुहोस् आफ्नो पार्टनरसँग, आफ्नो पार्टनरमाथि डोमिनेट गर्न छोडिदिनुहोस्। तपाईँकै पार्टनर हो, तपाईँकै जीवनसाथी हो, किन समर्पण हुन्छ, शासन होइन, नबिर्सनुहोस्। कुरा गरौँ कन्या राशिको। कन्या राशिवालाको वैवाहिक जीवनको कुरा गर्ने हो भने पनि यो राशिवालाको वैवाहिक जीवनको सुरुवातीमा बहुतै खराब पक्ष आउँछ, खराब हुन्छ। हुन त यो राशिको बहुतै हिसाब गरेर सोचेर सम्झेर विवाह गर्छन्, तर आमतौर हिसाबले चाहिँ विवाहको सुरुवातीमा चाहिँ चौपट स्थिति आउन सक्छ। विवाह गर्दा बहुत छान्ने, जीवनसाथी बहुत छान्ने, केटाले केटी बहुत छान्ने, केटीले केटा बहुत छान्ने हुन्छन्। तर यो राशिले विवाह गरेको जति पुरानो हुँदै गयो त्यति बिस्तारै बिस्तारै सम्बन्ध ठिक हुँदै जान्छ। सुरुवाती वर्षहरूमा चाहिँ अब ओहो हुन्न क्यारे यिनीहरूको भन्ने जस्तो लाग्छ वरिपरिकाले, हैन, परिवारका अरू सदस्यलाई पनि यस्तो लाग्छ। तर उमेर बढ्दै जाँदा बिस्तारै बिस्तारै सम्बन्ध पुरानो हुँदै जाँदा राम्रो हुन्छ, समय लाग्छ कि कन्या राशिको वैवाहिक जीवनमा। अब स्वभाव के हुन्छ कन्या राशिको भन्दा खानदान, हैन, रूप, इन्कम हेरेर विवाह गर्छन्। एउटा कुरा कन्या राशिले विवाह गर्दा हेर्ने भनेकै तिनवटा कुरा, खानदानलाई हेर्ने, रूपलाई हेर्ने, इन्कम हेर्ने, यी तिनवटा कुरालाई प्रायोरिटीमा राख्छन् कन्या राशिले। हो कि होइन कमेन्टमा लेख्नुहोला। कमजोरी फेरि यही नै हुन्छ। यसैले जे देखिएको त्यो त प्राप्त हुन्छ, तर आन्तरिकताको कुरा जे हो त्यो भावना मिल्दैन, एट्याचमेन्ट रहँदैन।
र यही कारणले यो कन्या राशिलाई थोरै समस्या चाहिँ वैवाहिक जीवनमा आउन सक्छ। कन्या राशिवालाको पार्टनरले यिनलाई प्रेम त बहुत गर्छन्, तर परिवारलाई समय नदिने हुनसक्छ, अरू विभिन्न परिस्थिति हुनसक्छ, अन्य कमजोरीहरू हुनसक्छ। यसले पारिवारिक अपनत्व बन्न टाइम लाग्छ भनेको। कहिलेकाहीँ त यस्तो हुन्छ कि तँ तेरो खुसी गर, म मेरो खुसी गर्छु भन्ने स्थिति पनि आउन सक्छ, तर बिस्तारै बिस्तारै त्यो मेच्युरिटी आउँदै जान्छ। वैवाहिक जीवन त चल्छ, चलिरहन्छ, बीचबीचमा आफ्नो मनमर्जीपन पनि चलिराख्छ, हैन? बीचबीचमा हुन्छ, मनमर्जीपन पनि देखिन्छ, भइराख्न सक्छ, हैन? कन्या राशिलाई एउटा सुझाव तपाईका लागि, विवाह क्यालकुलेसनले चल्दैन है। कन्या राशिलाई मेरो सुझाव छ, वैवाहिक जीवन कहिले पनि क्यालकुलेसनले चल्दैन, भावना र प्रेमले चल्छ। हरेक कन्या राशिले यो कुरा बुझ्नुभयो भने पुग्छ। यो कुरा मनमा लिनुभयो भने तपाईँको वैवाहिक जीवन यसरी उसरी जसरी तसरी पनि चल्छ। त्यसैले विवाह नगरेकाहरूले सोचेर विचार गरेर विवाह गर्नुहोस्। गरिसकेकाहरूले पनि सम्बन्धमा हिसाब मात्र होइन कि भावना र प्रेम पनि जोड्नुहोस्। यो नै सर्वोत्तम विकल्प हो। तुला राशिको कुरा गरौँ। तुला राशि भनेको एकदमै उदार राशि हो। फेरि अर्काको सहारा मद्दत गर्नका लागि, हैन, विश्वास गर्ने, अरूको मद्दत सहयोगमा विश्वासी विशेषता पनि हो यो। तर यो राशिवालाको वैवाहिक जीवन सामान्यतया राम्रो चाहिँ हुँदैन, धेरै राम्रै हुँदैन भन्छु म त। राशिगत रूपले हेर्ने हो भने तुला राशिको वैवाहिक जीवन त्यति राम्रो देखिँदैन। यो राशिवालाहरू यताउता भौतारिराख्छन् कि, डाइरेक्ट भनौँ अझ। अब तपाईँको ग्रह गोचरको हिसाबले तपाईँको व्यक्तिगत कुण्डली हेर्दाखेरि कहिलेकाहीँ फरक परिस्थिति हुनसक्छ, तर राशिगत रूपले चाहिँ दायाँ बायाँ प्रेम हुन सक्ने सम्भावना बढी हुन्छ, एक्स्ट्रा मरिटल अफेयर भइराख्न सक्ने सम्भावना बढी हुन्छ। किन हुन्छ यस्तो? मन यति भड्किन्छ, यति भड्किन्छ कि यो राशिवालाको कुरै नगरौँ। कहिले यसको चक्करमा पर्ने, कहिले उसको चक्करमा पर्ने सम्भावना बढी हुनसक्छ। तपाईँको व्यक्तिगत कुण्डलीले कहिलेकाहीँ फरक परिस्थिति हुनसक्छ। मतलब तुला राशिका मान्छेहरू के चाहन्छन् भने म माथि कसैको दबाब नहोस्, म माथि कसैले हैकम नचलाओस्, मैले विवाह त गरेँ तर उसले मैमाथि के अरे शासन चलाउने हो र कतै जाँदा कसैसँग बोल्दा हाँस्दा कुनै बन्धन छेकबार नहोस् भन्ने चाहन्छन् कि यो राशिका व्यक्तिहरू, हैन। यही स्वतन्त्र रहने आदतले पनि यो राशिलाई समस्या आउन सक्छ वैवाहिक जीवनमा। तुला राशिलाई जुन जीवनसाथी मिल्छ, जुन पति श्रीमान मिल्छ, जुन पत्नी श्रीमती मिल्छ, आमतौर हिसाबले राम्रो प्राप्त हुन्छ, राम्रो जीवनसाथी देखिन्छ र ऊ हर परिस्थितिमा एडजस्ट पनि गर्न सक्छ, हैन। जीवन चाहिँ राम्रै चल्छ, नराम्रो हुने होइन, तर केही यस्ता कुराहरूमा चाहिँ सेक्रिफाइस गर्नुपर्ने हुन्छ। तर तुला राशि आफ्नो वैवाहिक जीवनमा थोरै इमान्दार चाहिँ रहन जरुरी छ। तपाईँ आफ्नो वैवाहिक जीवनमा इमान्दार भइदिनु भयो भने तपाईँको वैवाहिक जीवन राम्रो चल्छ। थोरै इमान्दार भइदिनुहोस्। आफ्नो वैवाहिक जीवनमा कुनै तेस्रो व्यक्तिको प्रवेश नहोस् भन्नेमा तपाईँले ध्यान दिनुभयो भने तपाईँको वैवाहिक जीवन आहा भइहाल्छ। वृश्चिक राशिको कुरा गरौँ। वृश्चिक राशिको कुरा गर्दा चन्द्रमाको सबैभन्दा कमजोर राशि मानिन्छ वृश्चिक राशि। वृश्चिक राशिको वैवाहिक जीवन औसतमा हुन्छ, एभरेजमा हुन्छ। यो राशिवाला र उसको आफ्नो जीवनसाथी आफ्नो काममा व्यस्त हुन्छन्। तपाईँ पनि व्यस्त, तपाईँको जीवनसाथी पनि व्यस्त र आफ्नो करियरमा व्यस्त, आफ्नो काममा व्यस्त हुने कारणले गर्दा ऊ आफ्नो काम धन्दामा व्यस्त, तपाईँ आफ्नो काम धन्दामा व्यस्त, हैन। त्यस कारणले गर्दा आफ्नो जीवनसाथीलाई समय कम दिने देखिन्छ औसत रूपले हेर्दा। एउटै घरमा रहेर पनि पति पत्नीमा हुनुपर्ने एट्याचमेन्ट वृष राशिमा एकदमै कम हुन्छ, न्यून हुन्छ, हुँदै हुँदैन भने पनि हुन्छ कहिलेकाहीँ त। जीवन त ठिकठाक चल्छ बाहिरबाट हेर्दा, छोराबारीको राम्रै छ जस्तो लाग्छ, दाजु भाउजूको राम्रै छ जस्तो लाग्छ, हैन, दिदी भिनाजुको राम्रै छ जस्तो लाग्छ, हैन, छोरी ज्वाइँको राम्रै छ जस्तो लाग्छ, छिमेकीको राम्रै चलिरहेछ त यसले यसो भन्यो भन्ने तपाईँलाई लाग्ला, ठिकठाकै देखिन्छ। तर यो राशिवालाको विवाहमा दुई विवाहको सम्भावना बढी देखिन्छ। लोग्ने छोड्ने, स्वास्नी छोड्ने अथवा साथै रहेर पनि एकअर्कामा एट्याचमेन्ट नरहने, डिभोर्स नभए पनि अलग अलग रहने, घरदेखि टाढा एक्लै एक्लै रहने, एक प्रकारको यस एवं प्रकारको यस प्रकारको जुन समस्या यो राशिमा हुन सक्ने प्रबल सम्भावना हुन्छ, हैन। यो एउटा पक्षबाट मात्र नभएर दुवै पक्षका कारणले हुने हो। फेरि तपाईँले आरोप, यो भिडियो हेर्दै गर्दाखेरि तपाईँले आफ्नो जीवनसाथीलाई आरोप लाउन चाहिँ अगाडि नसर्नुहोस्, दुवै पक्षको कारणले हुने हो। त्यसैले यो विषयमा तपाईँको राशि वृश्चिक हो भने तपाईँ आफूले विचार गर्नुपर्ने हुन्छ अथवा तपाईको जीवनसाथीको राशि वृश्चिक राशि हो भने तपाईले पनि विचार गर्नुपर्ने हुन्छ। परिवारलाई समय दिनुपर्ने, जुन कायम राख्नुपर्ने, जुन एट्याचमेन्टलाई जीवित राख्नुपर्ने हो त्यसलाई राख्नुपर्ने हुन्छ। है हजुर। कुरा गरौँ धनु राशिको। धनु राशि बृहस्पतिको राशि हो। ज्योतिष शास्त्रले बहुत मजबुत राशि हो भन्छ धनु राशिलाई। यो राशिवालाको वैवाहिक जीवन आमतौर हिसाबले कुरा गर्दा उत्तम हुन्छ। तर एउटा सत्य कुरा चाहिँ के चाहिँ हो भने यिनको आफ्नो जीवन साथीसँग विचार चाहिँ कहिल्यै पनि मिल्दैन। धनु राशिका व्यक्तिहरू एकदम इन्टेलिजेन्ट हुन्छन्, यसमा कुनै शङ्का छैन। यिनको जीवनसाथी मेन्टल्ली जोडिन सक्दैन कि यिनीहरूसँग, विचारमा एकमत रहन सक्दै सक्दैनन्। तर पनि वैवाहिक जीवन उत्तम नै रहन्छ, एडजस्टमेन्ट चाहिँ राम्रो रहन्छ कि। तसर्थ धनु राशिको वैवाहिक जीवन चाहिँ आमतौर हिसाबले राम्रो रहन्छ। मतलब धनु राशिको हातमा के छ? धनु छ। हमेसा सतर्क, हमेसा एग्रेसन, हैन, युद्धका लागि तयार रहने राशि हो। जस्तो परिस्थितिमा पनि तयार भइदिने, तुरुन्त तयार भइदिने राशि हो नि त धनु राशि भनेको। यही तपाईँको राशिगत स्वभाव अथवा तपाईँको राशि धनु हो भने तपाईँले आफ्नो एग्रेसन चाहिँ थोरै घटाउनुपर्छ। फेरि तपाईँको एग्रेसनकै कारणले जे जस्तो स्थिति पैदा हुन्छ, स्वयं तपाईँको जुन एग्रेसनले गर्दाखेरि, क्रोधको कारणले गर्दा हो। एग्रेसनलाई घटाउनुहोस्, क्रोध नगर्नुहोस्, सानो सानो कुरालाई मुद्दा नबनाउनुहोस् र झगडा नगर्नुहोस्। तपाईँले आफ्नो एग्रेसनलाई काबुमा राख्नुभयो भने तपाईँको वैवाहिक जीवन आहा भइहाल्छ। अब कुरा गरौँ मकर राशिको। मकर राशिको वैवाहिक जीवन औसतमा जसरी चल्छ त्यसरी नै चल्छ। धेरै राम्रो पनि धेरै खराब पनि होइन, तर पनि औसत हिसाबले वैवाहिक स्थिति मकर राशिको औसतै देखिन्छ। औसत हिसाबको वैवाहिक जीवन रहन्छ मकर राशिको। मकर राशिको जब विवाह हुन्छ नि, विवाहको 1-2 वर्ष त विवाह टुट्छ क्यारे जस्तो भन्ने स्थिति पनि आउन सक्छ। तर यस्तो केवल यही केही सुरुवाती 2 वर्ष जति हुन सक्छ, त्यसपछि चाहिँ बिस्तारै राम्रो हुँदै जान्छ। तपाईँको जीवनसाथी समझदार पनि हुन्छन्, सेन्सिटिभ पनि हुन्छन्, हैन, कुल हिसाबले वैवाहिक जीवन राम्रै चल्छ। मकर राशिको कमजोरी फेरि के हुन्छ भने आफ्नो जीवनसाथीलाई डोमिनेट गर्ने बानी हुन्छ एउटा, हैन, शासन जमाउन खोज्ने प्रवृत्ति हुन्छ तपाईँ मकर राशिको। यो राशिमा यस्तो स्वभाव हुन्छ। तर राशिगत रूपले समझदार जीवनसाथी मिल्ने भएको कारणले जीवनसाथीको तर्फबाट हुने भूमिकाका कारणले वैवाहिक जीवन राम्रो हुने हो। तपाईँको कारणले राम्रो हुने होइन कि तपाईँको लाइफ पार्टनरको कारणले तपाईँको वैवाहिक जीवन राम्रो हुन्छ। मैले फ्याट्ट भनिदिएँ। कुम्भ राशिको कुरा गर्दाखेरि अब फेरि कुम्भ राशि भन्ने बित्तिकै फिलोसोफीको राशि हो। हेर्नुहोस्, कुम्भ राशि इन्टेलिजेन्ट राशि हो। यो राशि दार्शनिक टाइपका हुन्छन् यो राशिका मान्छेहरू। यस्ता मान्छेको दार्शनिक स्वभावका कारण नै प्रब्लम आउन सक्छ, समस्या आउन सक्छ, हैन। आदर्शले होइन कि भावना र प्रेमले चल्ने हो वैवाहिक जीवन भनेको त। त्यसैले आमतौर हिसाबले भन्दाखेरि यो राशिको वैवाहिक जीवन खासै राम्रो चाहिँ देखिन्न। प्रेम गर्नुहुन्छ आफ्नो पतिलाई, माया गर्नुहुन्छ आफ्नो पत्नीलाई, शङ्का छैन, तर वैवाहिक जीवनमा तालमेलको अभाव चाहिँ जीवनभरि भइरहेको छ, हैन। ज्यादा अभाव त्यही तालमेलको हुन्छ। र कहिलेकाहीँ यो राशिको प्रेम एउटासँग र विवाह एउटासँग हुन सक्ने सम्भावना पनि बढी देखिन्छ, हैन। र लगाव एउटासँग, विवाह एउटासँग यस्तो हुन सक्ने भएको कारणले गर्दा अलिकति सावधान चाहिँ रहनुपर्ने हुन्छ। कतै म मेरो दायित्वबाट बाहिर त गइरहेको छैन भन्ने कुरा चाहिँ एकदमै सोच विचार गर्नुपर्ने हुन्छ। यही चक्करले पनि यो राशिलाई समस्या अलि बढी दिन सक्छ कि कुम्भ राशिवालाहरू प्र्याक्टिकल लाइफ जिउन जान्दैनन्, हैन, ज्यादाभन्दा ज्यादा फिलोसोफीमा रहन प्रयास गर्छन्, हैन, जस कारणले गर्दा जीवनसाथीसँगको साथ निभाउन, तालमेल मिलाउन यिनीहरू सक्दैनन्, समस्या उत्पन्न हुन्छ। त्यसैले तपाईँले आफ्नो मनवाला पार्टलाई ठिक गर्नुहोस्, फिलोसोफीमा हर कुरालाई नलैजानुहोस्, सामान्य हिसाबले लिनुहोस्। तपाईँको जीवनसाथी तपाईँको खुब हेरचाह तपाईँले राम्रो गर्नु पाउनुहुन्छ, तपाईँको हेरचाह, हैन, तपाईँको जीवनसाथीले तपाईँको राम्रो हेरचाह गर्ने देखिन्छन्, सपोर्ट मद्दत पनि तपाईँले खुब राम्रो पाउनुहुन्छ। विचार मिल्दैन भने विचारमा सहन र एडजस्ट गरेर सक्नुहोस्, सिक्नुहोस्, हैन, त्यति भूमिका निभाउनुहोस्। तपाईँलाई माया पनि गर्ने, तपाईँप्रतिको दायित्व पनि निभाउने भएपछि अब त्यो फिलोसोफीलाई एकछिन घटाइदिए हुँदैन, फिलोसोफीलाई कहीँ तपाईँ बिसाइदिए हुँदैन, एडजस्ट गरेर मिलाउनुहोस्, भूमिका यसरी निभाउनुहोस्, राम्रो हुन्छ। मीन राशिको कुरा गरौँ अब। मीन राशिलाई ज्योतिषशास्त्रका आधारमा बहुत धेरै पर्फेक्ट राशि मानिन्छ, हैन, धेरै मामलामा त्यो पनि। र मीन राशिवालाको वैवाहिक जीवन चाहिँ आमतौर हिसाबले कुरा गर्दा राम्रै देखिन्छ। यो राशिवालाको जीवनसाथी समझदार पनि हुन्छन् र इमान्दार पनि हुन्छन्।
यदि यिनीहरूको जीवनमा समस्या आउँछ भने पैसाको कारणले आउँछ है। अर्को समस्या पारिवारिक सपोर्ट, एकले अर्कालाई सपोर्ट नगर्नाले पनि समस्या हुन सक्छ। अर्को कुरा, आमतौर हिसाबले दाम्पत्य सम्बन्ध राम्रो हो, वैवाहिक जीवन राम्रो हो, तर समस्या दुईटा कारणले हुने भयो हैन। एउटा पैसाको कारणले आर्थिक हिसाबले समस्या आउने भयो वैवाहिक जीवनमा। अर्को कुरा एकले अर्कालाई सपोर्ट नगर्ने कि रोगनी स्वास्नी त हुन्, एट्याचमेन्ट पनि राम्रै छ, आकर्षण पनि राम्रै छ, तर सपोर्ट भनेको फ्याट्टै नगर्ने, आफ्नो आफ्नो हिसाब गर्न थाल्ने कि मैले कमाएको यति, तैँले कमाएको यति, तैँले कति कमाउँछस् थाहै छैन, मैले कति कमाउँछु म भन्दिनँ, यस्तो कि। मीन राशिवालाहरू विवाह गर्दा पनि समय लाएर गर्छन्, सोचेर विचार गरेर गर्छन्, तर इच्छाले गर्ने विवाह यिनीहरूको अलिकति हुँदाहुँदै पनि अब कहाँनिर समस्या हुने हो भने समझदारीको अभाव हुँदाहुँदै पनि आर्थिक पक्ष र एकले अर्काको सपोर्ट नगर्ने कारणले गर्दाखेरि चाहिँ समस्या देखिन सक्छ। यसरी उसरी वैवाहिक जीवन त चल्छ, चलि नै हाल्छ, नचल्ने होइन, तर कहिलेकाहीँ चाहिँ वैवाहिक जीवनमा चाहिँ स्थिति चाहिँ कस्तो रहने भने मैले किन बिहे गरेछु, मैले विवाह नगर्नुपर्ने, यस्तो चाहिँ तपाईँको मनोदशा बन्न सक्छ। तर पनि एकले अर्कालाई बुझ्ने, सम्झिने, एकले अर्कालाई रेस्पेक्ट गर्ने हैन, आफ्नो आय आम्दानी सेयर गर्ने, आफूले सपोर्ट गर्ने, यस्तो गरियो भने बिस्तारै वैवाहिक जीवन राम्रो भएर जान्छ। विशेष गरी तपाईहरू दम्पतिले पनि शिव पार्वतीको पूजा प्रार्थना सँगै बसेर गर्ने बानी बसाल्नुपर्छ, बिस्तारै राम्रो भएर जान्छ। ल आजलाई यति।